ओके, टेन्ट रेडी भइसकेको छ हाम्रो चाहिँ होइन।
ल
यहाँ हेर्नुहोस्, अब अरे यहाँ ढोका चाहिँ यताबाट नाइस छ। यो चाहिँ सुम्बै खर्क, तपाईँ यो दृश्य पनि हेर्न सक्नुहुन्छ। निकै नै रमाइलो ठाउँ रहेको छ। यो सुन्दर ठाउँमा हजुरहरू पनि भिजिट गर्नु होला। त्यो मस्ने चैग्रामा कहाँ हेरे क्या। ल छैया पारे हाम्रो बहिनीले, कान्छी बहिनीले।
कहिले मैले
आहा, रोजा बहिनीमा ल असल। ल गाईको दुध, आमामामा ब्यामनले। वाउ, दुधसँग ढेँडो मजा आउँछ क्या।
कामलाई फेरि त नयाँ हो।
ल यसरी है गोठमा चाहिँ हामी यसरी आहा घरनेमा। ल आहा, ए पापा चाहिँ यहाँले ल ल
ल सिन्डी।
क्वार्नीमा क्वार्नी के क्वार्नी।
ल खाए ल
ल चुबै है ल
खाए ल ल
ल जा र छमा है। ल ल ल चिया छ ल वासी वासी जा। ओ आकाजी छिटाउनु। र हाम्रो ट्रेन चाहिँ तलपट्टि छैन, अनि ठुलोबाको गोठ उतापट्टि रहेको छ। आकाजी आउँदै हुनुहुन्छ। वाउ, जङ्गलमा अहिले यस्तो फल पनि पाउँछ होइन। ल च्यास गरौँ, ल च्यास च्यास ल ल चाहिँ क्वाक ल है अर्का गुलियो लेम्का पनि है। नाइस। ल अलि अलि राम्रोसँग पाकेर हिँड्छ, अलि अमिलो अमिलो लाग्यो, अमिलो र गुलियो है। ल ओपन गर्नुहोस्। आहा, यो चाहिँ ओके। यो सुम्बे खर्कामा चाहिँ हाम्रो होइन यसरी लाइट ट्रिकै गर्नु पऱ्यो जी।
ल
ल लाइट बल्यो, होइन।
लाइट बल्यो बल्यो।
ओके, हाम्रो ट्रेन चाहिँ होइन यस्तो छ गाइस।
अब चाहिँ
अब
ल गाइज होइन, एकदम मौसमले साथ दिइरहेको छ। यतिखेर तपाईँले जुन हेर्न सक्नु त्यो क्लियर छ होइन। सो हाम्रो टेन्ट चाहिँ यहाँ होइन, टेन्ट हामी सुत्ने यता पनि देखाइदिनु होला होइन। एकदम मौसम क्लियर छ, यता देखाउनु न, भित्र देखाउनुहोस् होइन दर्शनलाई। अनि सो हामी चाहिँ गोठ यतापट्टि भर्खर हामीले ठुलोबाको गोठमा खाना खाएर त्यहाँ चाहिँ पुरा कुराकानी गरेर चाहिँ हामी सुत्न चाहिँ यता हो। एकदम जाडो जाडो पनि लागिरहेको छ, हल्का जाडो भइरहेछ है। अनि भोलि बिहानको चाहिँ तपाईँहरूलाई चाहिँ एकदम यहाँको चाहिँ सुन्दर भ्यू देखाउँछौँ। र हामी चाहिँ बिहानै उठेर फेरि हामी यो माथि के भन्छ धार्जे डाँडा देखिने, धार्जे डाँडा जान्छौँ र धार्जेबाट देखिने हिमाल होइन, यतापट्टि गरी हिमालको दृश्य देखाउँछु ल।
दाजु
अब चाहिँ हामी टेन्टभित्र पसेँ ल। चप्पल पनि चप्पल भित्रै राखेको यतापट्टि साइडमा होइन।
ओके।
के यहाँ बेडलाई पनि मिलाउनु पर्छ। धेरै रमाइलो ठाउँ रहेको छ होइन। फर्स्ट टाइम हो हामी चाहिँ यहाँ नाइट क्याम्प बसेको चाहिँ होइन, नाइटमा चाहिँ। ल बन्द गरिदिनु होला।
ओके, स्लिपिङ यस्तो अवस्थामा छ आकाश भाइ।
के गर्ने होइन?
अनि यहाँ हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैमा। फुटबल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी सुम्बै खर्क हुँदै धार्जेसम्म पनि हामी धार्जे डाँडासम्मको चाहिँ दुई दिनको यात्रामा छौँ। तर हाम्रो बस्ने चाहिँ हामी सुम्बे खर्कमा बस्छौँ होइन। सो आजको यात्रा चाहिँ हामी सुम्बे खर्कसम्मको रहेको छ। सो एकदमै यो भ्लग हेरिदिनु होला नछुटिकन होइन। एकदमै नेचुरल भ्यूहरू रहनेछ पक्कै पनि यो भ्लगमा चाहिँ है गाइज।
तलबाट पनि जान मिल्छ र हामी चाहिँ यो ठाउँ हुँदै माथि मम्चे पुगेर होइन डाँडा डाँडा जाने विचारमा छौँ, किनकि मौसमले साथ दिइरहेको छ। सो यतिखेर चाहिँ हामी बारपाक दामी वाउ। यति बेला चाहिँ हामी चाहिँ थियो डाँडा स्थित छौँ, आइपुग्यौँ होइन। सो हामी चाहिँ अब धार्जे सुम्बे खर्क हुँदै धार्जेसम्म जान लाग्यो। स्पेसली बारपाकको यो ब्याकग्राउन्डमा चाहिँ
पुग्ने चाहिँ यताबाट होइन, यो सुम्बै खर्क हो होइन। यहाँ यो चाहिँ मम्चे डाँडा देखिने दृश्य रहेको छ यहाँबाट देखिने होइन। वाह, त्यहाँसम्म पुग्नु छ होइन।
वाउ।
हाम्रो आकाश भाइ रेडीमा हुनुहुन्छ। वाह,
अब के भन्ने, टुरिस्ट गाइड पऱ्यो होइन।
टुरिस्ट गाइड हाइकिङमा जानेछ हामी।
यति बेला चाहिँ हामी ठ्याक्कै मम्चे डाँडामा हिँडिरहेको छौँ। हामी पुग्ने चाहिँ
वाह आकाशजी, वाह, कहाँसम्मको यात्रा होला भनिदिनुहोस्।
सुम्बे खर्क, सुम्बे खर्कसम्म।
हजुर, सुम्बे खर्क।
वाह वाह। जुन सुम्बे खर्कमा चाहिँ हाम्रो ठुलो बाबाहरूको गोठ रहेको छ। हामी आज सुम्बे खर्कमा चाहिँ छोटो मिठो दुई दिनको यात्रामा छौँ हामी। आजको बास चाहिँ हामी सुम्बे खर्कमा रहनेछ। सो सुम्बे खर्क चाहिँ एकदमै रमणीय रमणीय ठाउँ रहेकोले हामी पटक पटक त्यहाँ हामी हाइकिङ जाने गर्दछौँ। सो आज चाहिँ ठ्याक्कै त्यो ठाउँमा चाहिँ हाम्रो ठुलो बाबाहरूको गोठ पनि रहेको छ। सो गोठमा बस्नेछौँ हामी होइन। सो एकदमै रमाइलो एक्साइटेड भइरहेछौँ होइन। सो आजको भिडियो पनि हेरिदिनु होला। सो यति बेला चाहिँ हाम्रो बहिनी होइन र सुम्बे खर्क चाहिँ ऊ त्यता पर्छ होइन। सुम्बे खर्क चाहिँ ट्याक्कै धार्जे मुनि के त्यसो एकदमै रमाइलो ठाउँ रहेको छ। वाउ, नाइस छ है। हामी पुग्ने चाहिँ त्यता हो होइन सुम्बे खर्क। अहिले चाहिँ बादलले ढाक्यो। अघि भर्खर मौसम सफा थियो, अहिले चाहिँ ढाकिसकेको अवस्थामा छ। वाह, सबैजनाले एकदमै पुरै भिडियो हेरिदिनु होला होइन। एकदमै रमाइलो भ्यूहरू, सुन्दर भ्यूहरू तपाईँहरूको माझ देखाउनेछु।
तिम्रो आकाशजी?
हस्, ओके।
आहा, नाइस फ्रुट छ है, एकदमै नेचुरल फ्रुट होइन। गुलियो हुन्छ यो पनि।
म
मर दियो नि म।
के अरे मिसाउ र
अँ आज बिस्तारै सिकाउँछ सिल्भियनमा।
सही।
ल आयो
अन्ति
है, म देखेँ यस्तो के स्यामसी। ल जङ्गलमा अहिले यस्तो फल पनि पाउँछ होइन। हाम्रो भाषाबाट चाहिँ स्यामसी भन्छ होइन। सो अहिले चाहिँ हामी गोठ जाँदै गर्दा देख्यो यसको बोट होइन। बोट चाहिँ यता टिपिरहेको छ आकाश र बहिनीले होइन। सो एकदम एकदम गुलियो है। ल ल आकाश चेस है, अलि यो चाहिँ अलिकति पाकेर हिँड्छ है। ल चेस गरौँ, ल चेस चेस ल ल चेस क्वाक ल है अर्का गुलियो लेम्का बहिनी है।
Lemku.
वा नाइस। ल
Taba khang ngorai dai.
अलि राम्रोसँग पाकेर हिँड्छ, अलि अमिलो अमिलो लाग्यो, अमिलो र गुलियो है। सुम्बे खर्क चाहिँ नम्बै हुँदै आएको छौँ होइन। सो एकदमै राम्रो ठाउँ होइन। यता भ्यू हेर्न सक्नुहुन्छ यहाँहरूले। यता हाम्रो बहिनी कान्छी बहिनी होइन। आहा, यता आकाश भाइ अगाडि हेरिरहनु भएको छ, म चाहिँ बिचमा छु। नाइस छ। आज नै बहिनी नै चाहिँ है
Chan the. Cha the.
Get बहिनी यता गरे चाहिँ नि, यता कुवाको पानी।
याले।
हेलो, Wow, very nice.
Nice, very good.
वाह। हामी चाहिँ कुन ठाउँ, नेम्बे भन्ने ठाउँ आइपुग्यौँ होइन?
नेम्बे।
नेम्बे धेरै राम्रो आलु फल्ने ठाउँ हुन्छ। एकछिन रेस्ट गरौँ यहाँ होइन, त्यहाँदेखि फेरि हाम्रो यात्रा कन्टिन्यू रहनेछ। एकदम घना जङ्गल रहेको छ होइन। ल फेरि हेर्छ चढ्ने। ल सुम्बै खर्क गोठ गाई, यहाँ चाहिँ गोठ होइन। अब ओ टेन्ट चाहिँ कहाँ? अब यिनीहरू टेन्ट बनाऊँ होइन। यता चाहिँ हाम्रो ठुलोबाको गोठ र आकाश र म चाहिँ टेन्ट पनि ल्याएको छौँ, हामी टेन्टमा बस्नेछौँ र खाना चाहिँ हामी गोठमै खानेछौँ सबैको होइन। लगे हामी चाहिँ फाइनली भर्खर सुम्बै खर्क आइपुग्यौँ। सो हामी चाहिँ यहाँ चाहिँ टेन्ट टाकेर बस्नेछौँ होइन। सो हाम्रो खाना चाहिँ फेरि हाम्रो ठुलोबाको गोठ चाहिँ यहाँ रहेको छ होइन, तपाईँले देख्न सक्नुहुनेछ। गोठ चाहिँ यहाँ रहेको छ। यो यहाँ चाहिँ एकदमै यहाँ चाहिँ होइन आकाश चाहिँ यहीँ कस्तो होला?
यहीँ ठिक छ
होइन, टेन्ट सेन्ट व्यवस्था गरौँ। ल आकाशजी र म चाहिँ भर्खर, हामी चाहिँ भर्खर सुम्बै खर्क आइपुग्यौँ। सो अहिले चाहिँ हामी आजको बास चाहिँ यहाँ हुने छौँ हाम्रो चाहिँ होइन। यहाँ टेन्ट टाकेर बस्नेछौँ। तल्लोपट्टि हाम्रो ठुलो बाबाको गोठ रहेको छ होइन। सुम्बै खर्कमा चाहिँ हामी चाहिँ पक्कै पनि खानादेखि लिएर सबै त्यहाँ हामी बस्नेछौँ, खानेछौँ होइन। हाम्रो ट्रेन होइन, ट्रेन चाहिँ सानो चिटिक्क परेको छ।
यो चाहिँ स्ट्यान्ड है।
स्ट्यान्ड ल बनाउने यहीँ होइन,
यही हो।
सारौँ यता ब्याग सारौँ होला टेन्ट। यस म चाहिँ टेन्ट पनि जाडो जाडो लाग्यो कि है, जाडो। ओ छु जाडो छ नि त। आकाश बहिनी है, बहिनी हाम्रो गोठ यता छ ठुलो बाबाहरूको, हाम्रो ठुलो बाबाको छोरी कि कान्छी बहिनी। र हामी चाहिँ खाना सबै यता खानेछौँ र बास चाहिँ हामी ट्रेनमा बस्नेछौँ। यो चाहिँ सुम्बै खर्कको दृश्य रहेको छ। आकाशजीले चाहिँ अब ट्रेन बनाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ होइन। हो एकदम रमाइलो भइरहेको छ।
ल ल
हावा आयो।
ठिक छ। It's a nice view. This one, here you go.
Okay.
And this one,
ल कति सुन्दर ठाउँ, सुन्दर मान्छे हाम्रो बहिनी पनि है। माइला चोला पछि भरे है ब्रङ्गा अनि यता ए वाउ नाइस छ। आकाशजीले तयारी गर्दै क्यामेरा बहिनी ए वाउ यता पनि गोठ रहेको छ, ठुलो बाबाहरूको गोठ है यहाँ चाहिँ। ट्याक्कै साथी है।
ठिक छ।
आहा नाइस छ।
ठिक छ नि।
म्याट्रिस हाल्नु पऱ्यो भाइ।
म्याट्रिस।
ल यतापट्टि मेरो हाम्रो ट्रेन तयारी हुँदैछ आजको बास चाहिँ सुम्बै खर्कमा। यतापट्टिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर ठाउँ रहेको छ। सो आज चाहिँ हामी आकाश भाइ र म चाहिँ यतापट्टि, आकाश भाइले चाहिँ यता तयारी गर्दै हुनुहुन्छ। हाम्रो ब्यागहरू पनि सबै यता राख्नुपर्ने हुन्छ है।
अब भइसक्यो।
ठुली आमा किन्छ होइन। अहिले बाल्ने लाइट पनि तयारी यसो बालिदिने एकचोटि छुलुक्कै।
यो चाहिँ
अब ब्याट्री छ कि छैन चार्ज गर्नु?
होइन
आकाशजी वा ल ठिक छ होइन?
ठिक छ।
के छ है गोठ जहिले ल।
रहिजन बाजु है। मैले ल ल ल ख ख अनि न।
ठुलो म पनि।
कस्तो लागिरहेछ आकाशी सुम्बे खर्क हाम्रो ठुलो बाबु गोठमा? ठिक छ नि, रमाइलो होइन? यतापट्टि मेरो सालो छ, यतापट्टि चाहिँ ठुलो बाबा, यता ठुली आमा। अब चाहिँ हामी खाना पकाउन चाहिँ रेडी हुँदैछौँ। ढेँडो खानुपर्छ क्या? म रिजा है।
याद
ए अँ म
आमी सिग्रे नागा।
निनी बहिनी, कान्छी बहिनी किसी कान्छी बहिनी, कान्छी बहिनी। अनि
कौन से नागा?
होइन, मी बिहा किन्छ न त्यहाँ मी बिहा।
ना मी फे त्यहाँ मी फंगा।
ओला पुरुष ल पुई त पूजा मा बा।
बाहिर चाहिँ पानी परिरहेछ है, यस्तो पानी परिरहेछ। नङ्गे त होइन, कोदो ढिँडो पकाएर खान्छौँ आज चाहिँ हामी गोठमा टक्कै। आहा, तताबाट खेना बज्यो आमाले तागामा बा गोठमा साह्रै मिठो हुन्छ है फेरि खाना चाहिँ। ओहो, त्यो मस्ने चौकीमा कङ हेरे क्या। तागामा लिमला चौडाइदिने। मैले चम्का मै।
बाहिर
पाइरे चिया चिन्छ अरे ट्याक्कै ओरे चिया आमा। स्याय बरिन्दे।
हेलो।
बस ल, लाइट पनि उहाँ दामी। ओहो, सालो केटाले गर्छ कि काम चाहिँ। ढेँडो पकाउँदैछौँ हामी चाहिँ आज चाहिँ गोठमा मजाले ढेँडो खानेछौँ। वाउ। वाउ। अब चाहिँ हामी तरकारी पकाउन गइरहेछौँ होइन हाम्रो।
लुङसुङ्याङ मरो दिवा मा परे थेजबा कोसम पुरो ह्याङ मा ह्याङ वा। पाजन ने होला वा। कोसिया कुर्सियो कोस काली कोस सोम।
कोसम।
कोसम। सैरा नि प्राय हा हनि दो।
ल, यता भेडी हेर्नुहोस् है, भेडाहरू कति छ यहाँ है, खोरमा हिँड्नुपर्ने हुन्छ।
फ्रङ चिन्ने
ए, कसरी थाहा हुन्छ यत्रो कहाँ को आएन है? आमामा।
मान्छे।
यहाँ चाहिँ अब हेर्दै हुनुहुन्छ हाम्रो ठुलो बाबाले, भेडा हेर्दा उस्तै छ, कुन चाहिँ भेडा आएन, आयो कि आएन भनेर उहाँले चेक गर्दै हुनुहुन्छ ठुलो बाबाले होइन। यता लोकल कुखुराको मासुसँग ढेँडो आज। मजाले चलाउनु त ड्याङ्ग लगाएर। खुर्सानी हौ। ल ल है कङ्जाबर त यसले। ल अब चाहिँ हामी खाना खान लागिरहेको छौँ होइन। आज चाहिँ हामी गोठमा ठुलिआमाहरूको ठुलोबाहरूको गोठमा ठुलिआमालाई चाहिँ खाना पस्किँदै हुनुहुन्छ। यतापट्टि ठुलो बाबा, यतापट्टि मेरो सालो, यतापट्टि मेरो आकाश भाइ। म यो ए जरिवामा ल वाह, मेरो सालोको चाहिँ हाँसो चाहिँ एकदम मिठो छ क्या। ठिकै छ त आज हामा यहाँ गुज।
ठुलो बाबा छिटो।
अँ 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 ल सुने से बिबुङ भन्छ हौ। ल ल ओके। वाह ल हामी ढिँडो, कोदोको ढिँडो र लोकल कुखुराको मासु च्यापै पार्ने हो आज चाहिँ। ल हाम्रो खाना चाहिँ यस्तो छ है। ओके गोजाइ मास यो छ।
देशका।
ल धन्यवाद। यो चाहिँ मेरो भागमा परेछ है। ल आहा घ्वापो बिला यहीँ पढी खुनु। ल ल भाइ कङ सुइसी छ है भाइ। ल ठुलो बा छ्या छ्या छ्या। ल
नजर।
है ल खाएँ ल। नाइस, एकदम घात एकदम टेस्टी छ ल।
ठिकै छ नि।
साप साप ल।
चिरी क्यु क्यु चिरी क्यु इरा खोजिनी इन्डिया।
ताङ वाचे छुवा छौमा वाचे गेन्जे स्याट र्यामा ताङ जब र्यामा पेनी च ने जा ने को बसे रे को बसे चेना भाइले ठिक चिना रे ngim चाहिँ ओ चिना स्याप स्याप से के खेनु स्याप स्याप ने यान ल। साह्रै टेस्टी के। गोठमा चाहिँ फेरि गोठमा खाँदा अति मिठो हुने के है। पालीमा मामा पङ्गा है नि। ल
ल ल कि त कि त कि त।
ल अन्त त्यो चाहिँ डाइरेक्टमा ल अब दुधसँग मजाले खानुपर्छ है। वाह ल ल ल गाइस है।
ल ल।
दुधसँग ढेँडो मजा आउँछ के।
कामलाई फेरि त नयो।
ल यसरी है गोठमा चाहिँ हामी यसरी। आहा।
ल ल स्याप स्याप ल चाचा। या अला अला
बाबी।
बा। पूर्वादुर ल ल नाइस होइन। थुली सालु।
ल ओपन गर्नुहोस्। आहा, यो चाहिँ ओके सुम्बै खर्क, यो सुम्बै खर्कमा चाहिँ हाम्रो होइन यसरी।
आहा
म त यहाँ त ल नि त यहाँ त।
याला तो ल नङनी नि। इरा।
के खिनि जङ्गिरा बिर्न मिल।
हस।
ल।
ल।
ल लाइट ट्रिकै गर्नु पर्यो जी।
ल।
ल लाइट बल्यो।
लाइट बल्यो बल्यो।
ओके।
अब चाहिँ
हाम्रो टेन्ट चाहिँ होइन यस्तो छ गाइस। अब हामी स्लिपिङ गर्नुपर्ने हुन्छ होइन। ओहो म तिमी चाहिँ उस्तो जा चाहिँ यहीँ चाहिँ म स्लिपिङ ठिकै।
स्लिपिङ। आहा। मसले।
कृपया मु यहीँ हुन्छ या।
चाहिँ हेर।
मु गन जिल नि या जिल या दी टियर जिल या।
ल सले।
नानी चाहिँ हेरे साथी जा।
अच्छा।
भारी यतापट्टि त्यो पनि जाड जाड पनि लागिरहेको छ है।
चल्नुहोस् नि।
सिधै दम र नि त है।
अँ होला। सानो ल ल।
ल अब हामी
सुत्दैछु।
स्लिपिङ होइन, स्लिपिङ मजाले गर्नेछौँ। पर्छ ल। ओके, स्लिपिङ यस्तो अवस्थामा छ आकाश भाइ निन्द्रा गएछ।
के गर्ने होइन?
अनि यहाँ
ए मजा।
Wow, nice. Guys, good morning, नमस्ते सबैमा। हामी पनि भर्खर उठ्यौँ। अब जस्ट 6 बजेर 45 मिनट गएको छ होइन। सो अब चाहिँ हामी उठेर चट्ट चाहिँ तल्लोपट्टि गोठमा चिया पकाएर खानु पर्यो। त्यसपछि मात्र हामी दार्जिलिङ घुम्न जाँदैछौँ गाइज।
भर्खर उठेको।
ल यता ल आमा छिटो उठ्नु पर्यो नि त, टाइम भइसक्यो है। वाह, वाह, वाह। दामी है, दामी सिन छ है। वाह नाइस छ, वाह नाइस छ। अब हामी चाहिँ चिया खाएर ल चेस गरौँ भाइ। ए गाइज, अब चाहिँ हामी चाहिँ एकैछिन भर्खर हामीले चिया खायौँ, चिया खाइसक्यो। अब हामी चाहिँ गोठबाट चाहिँ अब दार्जिलिङ डाँडा घुम्न जाँदैछौँ है त। ल, छ। ल, छ। लु, के त
पुण्य
सैला, के होला? वाह, गोठ चाहिँ त्यहाँ होइन। अब चाहिँ हामी वाह। ओके, अझै हामी दार्जिलिङ घुम्न जाँदैछौँ। कहाँ फेवा त दार्जिलिङ है?
2 घन्टा।
2 घन्टा, 2 घन्टामा टाइम लाग्छ। हो। ल हामी चाहिँ दार्जिलिङ घुम्न जाँदैछौँ। Wow, very nice place.
यी राम्रो सुन्दर ठाउँ हजुरहरू पनि भिजिट गर्नु होला सुम्बै खर्कको। अहिले चाहिँ हामी सुम्बै चाहिँ दार्जिलिङ घुम्न जाँदैछौँ।
टाइममा रहेको
सो यतापट्टि मेरो सालो अनि यतापट्टि आकाश र बहिनी छ। सो आज चाहिँ हजुरहरूलाई चाहिँ दार्जिलिङ डाँडाबाट देखिने मनोरम दृश्यहरू देखाउन हामी गइरहेका छौँ। फुल भिडियो हेर्दै होला, स्किप नगरिकन। नाइस छ, अति सुन्दर। वाह वाह, ओहो बोला वाह है मिन्दा त पनि वाह नाइस छ है। वाह मिन्दा ओ पाइजनला अन्त दामी। ओ मिन्दा तलपट्टि चाहिँ पोटर हाउस रहेको छ। फाइनली हामी चाहिँ दार्जिलिङ आइपुग्यौँ होइन। वाह, दार्जिलिङ हिलमा हिँडिरहेको छौँ हामी। अरे यताबाट। हो, मेरो साल चाहिँ फर्स्ट टाइम भयो मेरो भ्लग पनि। सो एकदमै एक्साइटेड छु म पनि, हाम्रो बहिनी पनि फर्स्ट टाइम हो। आकाशजी र म सधैँ सधैँ हो my God, एकदम सुन्दर भ्यू। ल जय होस् मन्दिर है।
अब हामी तम्पाखाली जान्छौँ।
यहाँनिर त बारपाकै तँ तर्मै है। चारैतिर चाहिँ बादलले छोपिरहेको छ, ढाकिरहेको छ होइन। ऊ दार्जे हिल चाहिँ खुल्ला भइरहेको छ होइन। यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ होइन। वाह, अब चाहिँ हामी त्यो डाँडामा जान्छौँ होइन। वाह, देखिरहेको छ है। वाह, ए हामी बस्ने ट्रेन चाहिँ त्यहाँ देखिरहेको छ होइन, सुम्बै खर्कमा। त्यहाँदेखि आयो हामी यहाँ घुम्नलाई चाहिँ। तर
तेने खापु मा
वाह, साह्रै राम्रो देखेछ ल।
त्यसैको मान्छे।
दालमा के घिउ, गाईको घिउ के यति टेस्टी हुन्छ। उता दुई है यो चाहिँ हामीले तरकारीमा चाहिँ गाईको घिउ है, यो चाहिँ एकदम टेस्टी हुन्छ गाईको घिउ। यहाँ तरकारीमा हालिदिन्छौँ ड्याङ्गै लगाएर। ल यत्रो हालेपछि ल है एकदम टेस्टी हुन्छ क्या तरकारी। ल माथि राखिदिनु। ल आहा ए पापा यहाँले ल
ल सिन्धी
क्वार्नीमा क्वार्नी के क्वार्नी ल खाए ल
ल खाए ल है ल ल
ल खाए ल ल पिलो ल गाईको दुध आमामामा
फेरि
ल होइन। हामी चाहिँ पानी भर्न जाँदैछौँ, पानी भर्न होइन, गोठी पानी भर्न जान लागेको होइन।
होइन, पानी चाहिँ अलिकति तल्लोपट्टि रहेको छ। सो पानी चाहिँ यहाँ, यसमा चाहिँ पानी भरेर ल्याउनु पर्ने हुन्छ हामीले। ल। ओके, ठाउँ चाहिँ यस्तो रहेछ होइन, पानी भर्ने ठाउँ चाहिँ। उफ, वाह, ठुलो ट्याङ्की रहेछ है।
हजुर, हजुर, हजुर।
ल, मजाले पानी भरौँ।
ल,
अब चाहिँ म बोक्सीलाई आउनुहोस् काजी। अब हो। आज नि होला लियो नि हुन्छ नि होइन। यदि तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ भने पोर्टर हाउसको पनि व्यवस्था रहेको छ। सो हामी चाहिँ अहिले चाहिँ ठुलो बाबा र आमाहरूलाई चाहिँ गोठमा बस्यौँ हामी। अहिले चाहिँ हामी पानी भरेर उहाँलाई राखिदिउँ भनेर चाहिँ पानी भरेर किन्दैछौँ होइन र। हो हो, यो मामु नै है। म यहाँ निक्लेर ल मैले त्यहाँ छोरा भनेको त्यहाँ। ए अँ ओ गोठ चाहिँ यताबाट रहेको होइन, गोठ नजिक आइपुग्यो हामी। यो पाँच यता है। हिजो राति हामी त्यहीँ बस्यौँ ट्रेनमा। अब ट्रेनलाई चाहिँ अब ट्याक्टिक पारेर अब फेरि हामी घरतिर फर्किने। सो ल सुम्बै खर्कको यात्रा पनि अब करिब करिब होइन, अब हामी सुम्बे खर्कदेखि बिदाई हुनुपर्ने अवस्था देख्यौँ हामी। यो चाहिँ मेरो स्लिपिङ ब्याग होइन, यतापट्टि ब्यागहरू, आजको स्लिपिङ ब्याग एकदम स्लिपिङ ब्याग प्याक गर्दैछौँ हामी होइन। प्याक गर्दैछौँ होइन। वा, मौसम फेरि अलिअलि खुला हुँदैछ है। ल, Okay. Okay, nice, nice, nice. Huh? ल ल, भइहाल्छ नि आकाश भाइ। टक्क गरौँ। ओके गाइज, हाम्रो 2 डेजको यात्रा एकदमै सक्सेसफुल भएको छ, एकदम रमाइलो भयो। यो सुम्बे खर्क यो रमणीय ठाउँमा एकदमै रमाइलो भयो होइन। हजुरहरू पनि भिजिट गर्नु र सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। फेरि हामी आगामी दिनहरूमा चाहिँ नयाँ कन्टेन्टमा भेट्नेछौँ। बाई बाई आकाश भाइ। ल ल ल, सा छ नि भाइ, निस्किँदैछ भाउ।
आमु
भएको ले। नेरा छौ मिनी। ल, बाई बाई सुम्बे खर्क। फेरि पनि हामी आगामी दिनहरूमा फेरि यो रमाइलो ठाउँ पक्कै पनि आउने नै छौँ र सबैजनाले पुरा भिडियो हेरेर साथ दिनुहोला। अहिले भने हामी बिदा चाहन्छु। फेरि नयाँ कन्टेन्टमा तपाईँहरूसँग भेट्ने जमर्को गर्दै अहिले भने म बिदा पनि चाहन्छु। Bye bye, thank you. Prem है ल, म चाहिँ हुँदै जाने हो।